सबैजनालाई ज्ञान गुरुङको च्यानलमा। म चाहिँ अहिले हस्पिटल चोकमा छु। चाहिँ आज कहाँ जान लागेको भनेदेखि आज चाहिँ हाम्रो आमा बित्नु भएको दिन हो ठ्याक्कै। त्यही भएर हामी चाहिँ गुम्बामा सालै पछि बत्ती बाल्छौँ। त्यसको लागि चाहिँ हामी जेनी, म, शिल्पा, हामी तिनजना मिलेर जाँदैछौँ। म चाहिँ अलि फ्रुट लिन आएको, फ्रुटहरू लिँदैछ। शिल्पाहरू चाहिँ एकछिनपछि आउँछ अरे दुईजना तयार भएर। भाइलाई चाहिँ स्कुल पुऱ्याएर आएको। बिहान यस्तो हतार भयो कि भिडियो उतै घरैबाट सुरु गरौँ भनेको, जहिले यस्तै हतार यस्तै हतार हुन्छ। के गर्नु अब, बच्चा भएपछि यस्तै हो। पुरै सबै बाटो बनाएर रहेछ अहिले। बाटो बनाउने कार्यक्रम चल्दैछ यहाँ। सधैँ हामी दिदीबहिनी चाहिँ सँगै जान्थ्यौँ तिनवटा। अहिले चाहिँ दिदी हुनुहुन्न, त्यही भएर दिदी जेनी र म चाहिँ दुईजना, हामी दुईजना मिलेर जाँदैछौँ। सधैँ अब सँगै दिदीबहिनीहरू सँगै हुन्थ्यो सधैँ। अहिले यो यसपालि चाहिँ दिदी छुट्नुभयो, नरमाइलो लागिरहेछ। मेवा भिडियो गर्ने मान्छे नभएर यहाँ आफै गर्न परिरहेछ। खासमा मैले भिडियो घरबाटै गर्छु भनेर सोचेको थिएँ, तर पनि घरमा त्यस्तो त्यस्तै सिचुएसन हुन्छ कि मेरो भिडियो गर्ने वातावरण नै हुन्न। त्यही भएर मैले भिडियो यहीँ आएर सुरु गरेँ। कस्तो नराम्रो हो यो त, सानोवाला रहेछ। दिदी, तपाईँको दोकान यो अलिक ठुलो नरहेछ कि होला है, सानो मात्रै रहेछ त। अलिक सानो रहेछ कि, अलिक ठुलो छैन कि होला है? त्यो त छ, एउटा निकालिदिनु न। त्यो नि सानो, अलिक ठुलोवाला के हो। ल ल, छोडिदिनु। स्याउ लिनु पर्ला। स्याउ पनि खासै राम्रो नरहेछ। मलाई पनि घर एकदम हतार छ, बच्चा पुऱ्याउ, बिरामी भयो बच्चा, त्यही माथि यताउता गर्दा कस्तो गाह्रो भइरहेछ। यही बेला सबै एकै बेला परेर फेरि वर्षपछि बाल्छौँ बत्ती सबैजना मिलेर। अब पहिला त दाजुभाइ दिदीबहिनीहरू सबै सँगै थिए, रमाइलो हुन्थ्यो। अहिले त सबै आफ्नो आफ्नो ठाउँमा, अब आफ्नो आफ्नो भाग्यले कता डोराउँदो रहेछ, थाहै नहुँदो रहेछ। त्यही भएर बेलैमा रमाइलो गर्ने, बेलैमा हिँड्ने, सबै कुरा बेलैमा गर्नुपर्दो रहेछ कि पछि त अब कोही कता कोही कता त्यस्तै हुँदो रहेछ। सबै कुरा जे पनि टाइम हुँदो रहेछ कि अब टाइममा हिँड्ने, टाइममा खाने, अब जस्तै टाइम टाइम भन्नाले आफ्नो गर्न पर्ने बेलामा आफ्नो सँगै भएको परिवारहरू सँगै भएको बेलामा रमाइलो गर्ने, सबै कुरा गर्नु पर्दो रहेछ कि पछि गर्छु भने पनि नपाउँदो रहेछ, त्यस्तो हुँदो रहेछ कि। अब मान्छेको जिन्दगी हो, कहिले कुन ठाउँमा हुन्छ, कुन ठाउँमा पुग्छ त्यो त अब थाहै नहुँदो रहेछ कि समयले कता पुऱ्याउँछ। अब सबै बच्चाहरूको भविष्य नि हेर्न पर्यो, यताउति सबै गर्न पर्यो, आफ्नो भाग्यले पाएको कुरा गर्न नि जान नि पर्यो। त्यसले गर्दा एकदमै टाढा भयो दिदीबहिनी दाजुभाइ सबैलाई भिडियोबाट एकदम मिस गरेछौँ मैले। आँप, केरा, आँप, स्याउ अनि मेवा, केरा लानु पर्ला, अरू भित्र हेर्नु पर्ला, आइटम हेर्नु पर्ला। अब के लाने होला अरू? कप लिनुपर्छ कि कप भन्दा नि के लिने होला अरू? नरिवल कान्छीले ल्याउँछु भने अरू अरू के के सानो बिस्कुटहरू के लिने होला, लिनुपर्छ क्या हो एउटा बिस्कुट चाहिँ। क्यान पुऱ्याएर यतै ठ्याक्कै आइदिएँ, त्यही भएर शिल्पा र जेनी चाहिँ कुर्नै पाएन। दिदीबहिनी दाजुभाइ टाढा हुँदा त नरमाइलो, दाजुभाइ भन्दा नि दिदीबहिनी टाढा भयो भने चाहिँ नरमाइलो।
सेम ड्रेस जेनीको र मेरो आज। अहिले मान्छे फुल लिएर आउनु, म तैँले लिएर आउँछ अन्त फुल नलिकन आएको, मेरो फुलै छैन घर अहिले। जेनीले बर्बाद गरेको फुल ल्याएर। यो धुप फुल लाने जेनी। अँ, धुप के लिएर जाने हो, मच्छरवाला त होइन यो। मच्छरवाला त सामान किनिसक्यौँ। तेरो स्कुटरमा राख्छ कि मेरो स्कुटरमा? सामान चाहिँ आधा मेरोमा आधा जेनीकोमा राख्नु पर्ला। बाटो यस्तो भएर कस्तो नराम्रो आछ, घ्यार घ्यार घुरघुर आछ, काम बन्दै गरेको भएर। शिल्प चाहिँ गुम्बा पुगिसक्यो अरे। गुम्बामा आइपुग्यौँ। शिल्प चाहिँ गुम्बामा आएर बसिरहेको रहेछ। हामी तिनजना मिलेर अब टक्क जाने। आज फेरि हाम्रो माइला दाइको बर्थडे पनि हो हेर, एकै दिनमा फेरि बर्थडेमा पनि जानु छ, सानो केक लिएर जानु पऱ्यो। त्यसपछि यहाँबाट गएपछि हाम्रो अर्कै काम छ सानो, काम सकेर चाहिँ ठ्याक्क माइला दाइको केक काटिदिनु पर्ला। फेरि मेरो त आज देवर आउने दिन हो, फेरि आमा यति धेरै काम छ कि मेरो त, घर गएर नि गर्नु छ, प्लान के के गर्नु छ, कामहरू गर्नु छ, सबै मिलाएर गर्नु पर्ला। अब के गर्ने, यस्तै हो जिन्दगी। गुम्बामा आइन्छ कस्तो आनन्द लाग्छ कि मिलाएको सबै कलर है। हामी दुइटाले चाहिँ मिलाएर ल्याएको के अरे, त चाहिँ ठ्याक्कै मिल्नेमा पऱ्यो फेरि। सेम सेम कलर। कस्तो आनन्द लाग्छ कि यहाँ गुम्बामा आउँदा चाहिँ। त्यही हो, अब दिदीबहिनी नहुँदा चाहिँ कस्तो लाग्दो रहेछ नि, सधैँ अब सँगै भइराखेको मान्छे नहुँदा त कस्तो नरमाइलो लाग्दो रहेछ। तर म अहिले केही भन्नै सक्दिनँ, नभनौँ भयो। उनीहरूको चाहिँ फेरि भएर कस्तो याद आउँछ कि है, बच्चा पुऱ्याएर आउनु पऱ्यो। अँ, त्यही त नि। भित्र हेर आउनु पर्ला मेरो चप्पल।
मान्छे रहेछ।
हुन्छ होला नि है।
कति राम्रो बनाएछ गुम्बा त। यहाँ नि, यहाँ राखेर त्यहाँ।
धुप र हो त खाता एउटा प्लास्टिकमा राख्नु।
धुप र खाता एउटा प्लास्टिकमा राख्नु अनि।
उयो त।
अहिले।
धुप यहाँभित्र बाल्नु पर्ने, बाहिर जानु है। भयो आन्टी।
चढाइसक्यौँ। त्यो हाम्रो आमाको नामबाट हाम्रो सबै दाजुभाइ दिदीबहिनीको तर्फबाट आमाको लागि।
शिल्पा।
कति राम्रो गरिदिउँ म त, त्यो राम्रो आएको भिडियो।
क्लियर आएको थियो है तपाईँकोबाट खिचेको। यहाँमा पनि राम्रो आउँछ तर यहाँबाट पनि राम्रो। हात त बुदुने बुदिने आएको सबै।
गोदेर भएको छ।
ल हेलो गरेँ। ल हेलो गरिदिनु।
बाई बाई।
भरे म हाल्छु है कियाना गुरुङ।
कियाना गुरुङ।
भयो।
कियाना गुरुङ है।
अँ, KIANA कियाना गुरुङ। भरे म हालिदिन्छु है। Bye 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 bye. ल जाम अब। हामी अलिकति ढिलो भएर रहेछ कि है। ल हिँड्छ हिँड, म यहाँ खोलेर आउँ। अँ, ठुलै बाल्नु पर्ला। हो, त्यो ठुलो अनि त्यो ठुल्ठुलो तिनवटा बाल्नु पर्ला है। अँ, ठुल्ठुलै बाल्ने तिनवटा।
मेरो तर्फबाट गर्छु, तपाईँको तर्फबाट कति गर्छु?
हाम्रो तिनवटा बाल्छ।
पाँचवटा, यो पाँचवटा बालौँ न त दिदी।
ल ल, हो त्यो बाल्ने हुन्छ। तिनवटा होइन, चार, पाँच। सानो सानो दुइटा बाल्नु पर्यो है। पऱ्यो है, सानो सानो हुन्छ त गरेर।
ठिकै छ बिजोर।
अँ त नि है।
बिजोर ठिकै छ।
बिजोर ठिकै छ है।
ल तपाईँ।
उजेन बाल्दा।
यता आउनु कि म यहाँ कि म त झ्याड भिडियो गर्छु।
के?
तपाईँ यता आउनु। म यता।
ल बाल्नु त, तपाईँले बाल्नु त अनि।
होइन, पहिला तपाईँहरू दुइटा यता बाल्ने कि म यता खिच्छु। यसो गरिदिन्छ।
आइज।
उजेन ल।
दुइटा बाल्नु। खोइ हाम्रो दिदीबहिनी दाजुभाइको तर्फबाट है यो बत्ती।
हो, यहाँ फेरि बनाउनु हुन्छ कि।
ए आमा हो, त्यसले हुन्छ कि?
केले काट्ने त? आँसी दिनु, आँसी।
आँसी यहाँ छँदै छैन।
नत्र चक्कुले काट्नु पर्यो नि त।
चक्कु दिएर दोब्रिन्छ कि त। ओम मणि पेमे, ओम मणि पेमे। ओम मणि पेमे, ओम मणि पेमे। अहिले यहाँ पराठा खाने ठाउँमा आइपुग्यौँ। त्यस्तै हो, दुःखलाई बिर्सिन पर्यो। अब त्यस्तै हुन्छ, सबैको जिन्दगीमा त्यस्तै हो। राम्रो नराम्रो भन्ने चिज हुन्छ, के गर्ने, आफ्नो भोग्नै पर्यो। थोरै खाजा खाएर जाउँला भनेर थोरै पराठा खाँदैछौँ। चियर्स। न कि अलिअलि भिडियो लगायौँ कि ल्हे दिनपछि के तोइन दि किलै भिडियो कललाई किलै बेखे मिसलाई है नि।
तैँले छ्या तैँले कि छ्या त सेन तैँले। नानीलाई नि फोन ल त ल त। लक्ष्मीलाई फोन नलाई भ्यू।
क्रोयो नानी।
क्रोयो। ल ल फोन दियो नि। ल ल छ्यान्ने त खो छिटो रमन लरिया हो। नानी र कि छुट्टी मिलेर खो त रमन लरिया हो।
चन्दनी नानी त अब त उना होला 2 वर्षपछि होला हो।
कि 2 वर्ष भन्दा मौसम खान।
आखा अनि नानी नानी त नानीलाई फोन लगाएर के खाया म चलाइ
त्यहाँ सल्लाह ल त फेरि पैसा फर्क्यो यहाँ ल नि।
हो नि हो नि। चन्देर गाई डल्लीलाई भिलाइ त कि छामा छामा कोही के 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 चले आओ।
रमन लालपति कति है?
त्यतिखेर नि लुगा कि त 50,000 गयो भन्ने हेर नि फेरि हाम्रो मन।
निम्च तर अलि दुब्लेर सेक्सी सेक्सी कोही खेर हालपति भाइ।
ल ल ल ल अब चतेर सङ्गीत जिम लग्दै।
जिरो फिगर ला टिपति है।
जिम लदै ल जान्छ त यहाँ हौ।
ल ल ल ल जम्मालाई फुपू पुसाइलाई जम्मालाई सेवा ढोक्मु भित।
ल ल के भने छाने दिँदौ।
ल किन चोन्ती बोध कोठी ngadi मात्रै पहेँलो तलाई।
ल।
भाउजू त बेसी भारी भयो भने फेरि कामको थपरी नगर्नु भने। हो हुन त है, कुरा सत्य हो नि त।
ल हुन्छ।
आमालाई दर्शन छ भन्दिनँ।
ल।
स्कुटर राम्रो चलाउनु नि तिमी।
आउँछ।
ल ल राम्रो चलाउनु।
ल।
ल ल छाने।
ल हुन्छ हजुर
ल बाई।
ल बाई।
दिँदैन।
ल बाई बाई। हामी फेरि अब काकीतिर त्यो आँडा दिइसकेछ त्यहाँ भेनालाई।
सेम सेम।
सेम सेम।
सेम सेम भन्ने।
भरे मारेर भेनाले आउला मेरो घर आइज भनेर कुद्छ।
खाजा खाएर भ्याएँ अब रत्न दिदीको घर जान्छु। नमस्ते दाइ, सानो काम परेर दिदीको घर आएँ। दिदी कराएर त भुसुक्कै फलेको क्या हो रत्न गुरुङको त। कागती हो कि फेरि खान मन लाग्यो नि, एउटा पनि फलेको छैन। बुढसँग बाहिर आएछ। हाम्रो दिदीको घर घेरामा पनि फले रहेछ भाइ, फर्सी नि फले रहेछ, घेरौँला फले रहेछ। यसपालि घेरौँला खानै पाएन भाइ। घर छ कि छैन होला रत्न गुरुङ, रोशनी गुरुङ, पिङ्की गुरुङ। नमस्ते। सबै घरै छ होला नि है? नक्कलीहरू।
Hello.
Hello sister.
Coconut water.
त्यस्तो माया आउने बित्तिकै अस्ति हाम्रो तपाईँहरूको भिडियो हेर्नु फेरि हाँस्यो नि। कस्तो चरा।
चढेको।
खोइ त्यो रानी नक्कलीले देखाउनु त। रानी, रानी। ल ल, भर्खर जिमबाट आउनुभएको? नमस्ते। ओहो, रानीको त यस्तो आएछ त अहिले त, यस्तो मजाको ठाउँ आएछ त अहिले त। रुन्ची कता गयो रत्न गुरुङ? ओइ रानी नक्कली, त्यसको त मजाको खोर्किने रहेछ त। हाम्रो रानी त अहिले त है। रानी।
अस्ति नैको केटीहरू बल्ल आयो भन्ने होला। खै हेलो गरेको?
हेलो गर्दैछ नि।
हेलो ऊ लेजो लेज। हाम्रो दिदी भेना।
त्यो चेनलाई हेरौँ। बिहा गर है पार्टी।
कचोटी गर्ने होला बिचरा है।
त्यही त।
यसो पाउनु हेर्छ आइज त नि।
अस्ति चाहिँ दिदी र भेना बाहिर हुनुहुन्थ्यो, त्यसपछि त्यतिखेर चाहिँ दिन पाएको थिएन दिदी र भेनालाई भाग।
के अरे जेनी बिहा भएको चाहिँ शिल्पाको आफ्नै दाइसँग हो के?
अहिले चाहिँ यो दिदी र भेना आइपुग्नु भयो उहाँहरू।
भिडियो मात्रै हेर्नु थियो नि त। ए ल ल ल ल ल भाग क्यामेरा हो है।
भेना ल कान्छीको बिहाको भाग है भेना, सालीको तर्फबाट।
आशीर्वाद।
ल
यो ओसीको भाग त पिङ्कीले लिने।
टक्क लाल भन् त।
म त यिनीहरूको भिडियो हेर्दै रोथेँ त्यहाँ।
रोयो नि सबै त्यहाँ आउन नपाएपछि होइन।
यहाँ आउनु पाएको भए रमाइलो हुन्थ्यो।
ल भाग्य माने।
बच्चाहरू बोलाइरहेको छ फेरि।
यहाँ आऊ।
That's mine.
1 2 3।
हेर यस्तो राम्रो देखेको गाउनमा, आमा गाउनमा यस्तो राम्रो देखेको छ कि। नलाउनु भयो भने तपाईँ खानु पहिला। खानु के खानु के लाउनु, म अर्को लिएर आउँछु हो। ए ल ल खानु। खाजा नखाम भन्दा भन्दा पेट भरि थियो। हाम्रो भेनाले यति माया गरेर ल्याइदिनु भयो खाजा, नखाम्ला भनेको टन्नै थियो पेट, तै पनि खाऊँ न, भेनाले माया गरेर ल्याइदिएपछि। ल ल खाऊ। कता गयो भेना चाहिँ? भेना चाउमिन ल्याइदिनु मान्छे। आफ्नो यहाँ मन कस्तो प्याट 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 पोल्या। ल भेना धन्यवाद है मिठो मोमो ल्याइदिनु भएकोमा।
स्पोन्सर यहाँ छ नि।
अहिले यहाँ मोबाइलमा तपाईँ गर्नु न। पनि खाइसक्यौँ, अलिकति खान सकेन, दिदीहरूमा ढिलो भयो। अब हामी चाहिँ जान्छौँ। भेना
यस्तो पसिना
ल भेना है मिठो मोमो ल्याइदिनु भएको धेरै धेरै धन्यवाद।
दामी भयो।
यस्तो गर्नुभयो मैले नि।
तिमीहरू यस्तो
ल बाई बाई। जाने
उनीहरूले काम
उहाँलाई यहाँ मलाई काम दिएछ यहाँ फेरि। ल हेर्नुहोस्, अब बाथेको लागि केक लिन लिनुहोस् दिदी। त्यो चक्लेटवालाहरू काट्नु। तिम्रो कुन भन्ने? ह्याप्पी बर्थडे भेना, हाम्रो चक्लेट।
चक्लेट, ममा चक्लेट।
त्यही हो भेनालाई, त्यही हो बाथेको है।
My chocolate.
हो धेरै मामला खायो चाहिँ हाम्रो दिदीको बाथेको। ल भएन।
Mama, mama, mama.
ओके पनि हो कान्छु। हजुर छोरा, के हो त्यो?
यो यो त यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9।
ए
है मजाले है। यो माचिस हो क्या, सलाई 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 हो है त्यो है।
ए बाजे त गिफ्ट धेरै बोकेर आएको छ क्या हो?
Happy birthday, birthday.
Thank you Amos पनि लामा।
आमोस हात च्याप्छ।
ल
छोड
दुईटा दुईटा होइन छोरालाई
आमोस छिटो।
आमोस।
हजुर
Happy birthday, birthday.
ल हक गरिदिन्छ बाजेलाई है।
वाह, बाथेले त गिफ्ट लिएर आए जस्तो लाग्यो कि।
मैले गिफ्ट ल्याइदिएछु है।
खै मा गर्नुहोस् बाजेलाई, मा गर्नुहोस् मान्छे मा गर्नु बाजेलाई।
मिठो छ, बोकेर ल्याएको, बोकेर ल्याएको।
ए कपडा म त नयाँ लाग्यो त।
बर्थडे बोय
ओए लुते
आमोस
लुते
Birthday के बताएछ?
ल
बाजेले के पठाएको छ? हक गरिदियो ल बाजेलाई, हक गरेर मा गरेर।
ए राति मात्र आउनु हुन्न।
ल आनन्दै आनन्दै ल बाबालाई खै ह्याप्पी बर्थडे भनेको खै।
ए कान्छाको पेट हेर्नु घटेको।
Happy birthday, birthday. Happy birthday, birthday.
ल जाऊ खै गोर भाइ।
आमोस पनि लामा
Happy birthday, birthday.
दिएको
ल
ढिल दिनु भएको।
थाहै नपाउने गरी दिएको शिल्पाले लास्टमा बिर्सेर लास्टमा आएको बिर्सिएन।
सामु है सामु यारे
ठिक
ठिक मु
गन्धे आमाला
गन्ध आमालाई हारे भो।
के ए आमाला ए ए चु आमाला चु गन्धे
खै यहाँ आउनु ए नासाले याद खदिए भिर होला नि त्यो दिदी
गन्देको फुलहरू त्यो होइन।
गन्धे होइन त आइ
गन्धे जस्तै हो।
ल पख साइडबाट है भेनालाई।
लाइनमा यो
यो
यो चाहिँ अन्त दिदीको साइडबाट, हाम्रो सिस्टरको साइडबाट है।
अड्कियो।
के
यो चाहिँ रामलक्ष्मी एन्ड शिल्पा गुरुङको साइडबाट।
गिफ्ट हो त्यो।
Happy birthday.
हामी त यस्तो चक्लेट सक्लेट खान्न,
Thank you.
आमुले आज कतिचोटि भन्छ कि ह्याप्पी बर्थडे।
यस्तो गुलियो सुलियो खान्न।
हजारचोटि भन्यो होला।
सुनिल यस्तो केक सेक खान्न
त
आमोस वान्स मोर।
म त।
त
गिफ्ट दिनुपर्छ नि बरु है।
भन्न क्युआर पठाइदिन्छु भन्न।
अब यो केकलाई 500 पऱ्यो, बरु 500 रुपियाँको काम लाउँछ नि। 5 दिन हिँड्नुहुन्छ बाइकमा तेल हालेर।
भेना चले त यस्तो हेर्नुहोस् बर्थडे बोयको हालत, चक्लेटी बोय।
एकछिन गुरुङ बाबुले काट्छ अनि त्यसपछि
सबभन्दा बेस्ट कुन लाग्यो भन्नु तपाईँलाई केक? छिटो ला आँखा चिम्लेर भन्नु त भेना, कुन केक मिठो राम्रो लाग्यो भन्नु छिटो।
1000 रुपियाँ
भाजर माजर बेर अझै
फेरि पुरा लाउँछ नि त भरे फेरि।
ए कुरा लाउने, किन कुरा लाउने हामी?
बाबा।
ए माजर बेला है दिदी।
के अरे?
Birthday to you, happy birthday dear बाबा भने सबैले बाटो।
Happy birthday.
ओइ
आमको त केक त
यो काँचो यसमा त्यो कि त्यो एउटा त्यो फ्रुट्स मात्रै खुवाइदियो दाइले। ल फ्रुट्स मात्रै खानु।
मिक्स।